प्रश्न नम्बर 1 रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार साक्षरता शिक्षा सञ्चालन गर्ने निकायमा कुन पर्दैन भनेको छ। अप्सन कमा सामुदायिक सिकाइ केन्द्र, अप्सन क आधारभूत प्रौढ शिक्षा, अप्सन क परम्परागत तथा अनौपचारिक शिक्षाका अन्य माध्यम, अप्सन क साक्षरता सिकाइ सञ्जाल। के होला यस प्रश्नको सही उत्तर? अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार साक्षरता शिक्षा सञ्चालन गर्ने निकायमा कुन पर्दैन? कुन पर्दैन होला? कुन पर्दैन? साक्षरता सिकाइ सञ्जाल पर्दैन हो। साक्षरता सिकाइ सञ्जाल चाहिँ पर्दैन। यो भने सञ्चालन गर्ने निकाय होइन, सहयोगी यो निकाय चाहिँ हो, हैन? अरू के हुन् त यी सञ्चालन गर्ने निकायहरू हुन् है। प्रश्न नम्बर 2 हेरौँ। शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा सहजीकरण गर्न शिक्षकको न्यूनतम योग्यता कति हुने खुलो गरिएको छ? अप्सन क कक्षा 10 पास, अप्सन ख 8 पास, अप्सन ग 12 पास, अप्सन ग तोकिएको छैन। शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा सहजीकरण गर्न शिक्षकको न्यूनतम योग्यता कति हुने उल्लेख गरिएको छ? कति उल्लेख गरिएको छ होला? कमेन्ट गर्दै जाउँ सबैजना प्रश्नको उत्तर। अप्सन क 10 पास हो है। शिक्षा नीति 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षामा सहजीकरण गर्न शिक्षकको न्यूनतम योग्यता कति उल्लेख गरिएको छ त? 10 पास हो। ल, नेपालमा परम्परागत गुरुकुल शिक्षण पद्धति कहिलेदेखि प्रचलनमा आएको? वैदेशिक कालदेखि, लिच्छवी कालदेखि, मल्लकालदेखि, राणाकालदेखि, कहिलेदेखि आएको होला? यो वैदिक कालदेखि आएको। नेपालमा परम्परागत गुरुकुल शिक्षण पद्धति वैदिक कालदेखि। तपाईको गुरुकुल शिक्षा हैन, यो वैदिक कालदेखि नै प्रचलनमा आएको है। ल, कुन कक्षामा विद्यार्थीलाई कक्षा चढाउन पाइँदैन? कक्षा 5, कक्षा 6, कक्षा 9, ख र ग दुवै। कुन कक्षामा विद्यार्थीलाई कक्षा चढाउन पाइँदैन? नपाइने भनेको कक्षा 6 मा पनि पाइँदैन, कक्षा 9 मा पनि पाइँदैन। त्यसैले अप्सन क र ख दुवै। कुन चाहिँ सफ्ट स्किल्सको उदाहरण हो भनेको छ? सफ्ट स्किलको उदाहरण अप्सनको कम्प्युटर प्रोग्रामिङ, प्राविधिक सिप, सञ्चार र नेतृत्व क्षमता, घर बनाउने सिप। कुन चाहिँ सफ्ट स्किल्सको उदाहरण हो? यो हो सञ्चार र नेतृत्व क्षमता है। अब यो सञ्चार र नेतृत्व क्षमता सफ्ट स्किल चाहिँ हो। प्राविधिक सिप टेक्निकल स्किल हो हैन। कम्प्युटर प्रोग्रामिङ यो पनि टेक्निकल स्किल हो। घर बनाउने चाहिँ सिप यो के हो त? हार्ड स्किल हो है। ल, खुल्ला तथा दूर शिक्षाले कसलाई फाइदा पुर्याउँछ भनेको छ। अप्सनको ग्रामीण क्षेत्रका विद्यार्थीलाई, विद्यालयमा जान नसक्ने व्यक्तिहरूलाई, गरिबी तथा विपन्न विद्यार्थीलाई, अपाङ्गता भएका विद्यार्थीहरूलाई। खुल्ला तथा दूर शिक्षाले कसलाई फाइदा पुर्याउँछ? यसले फाइदा पुर्याउने भनेको विद्यालय जान नसक्ने व्यक्तिहरूलाई हो, हैन? विद्यालय जान नसक्ने व्यक्तिहरूलाई यसले के गर्छ त? यो लाभ दिन्छ, लाभ पुर्याउँछ है। ल, प्रश्न नम्बर 7 हेरौँ। कक्षा कोठामा हुन सक्ने सम्भावित द्वन्द्व व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो? शिक्षक, प्रधानाध्यापक, कक्षाको टोली नेता, विद्यार्थी स्वयं। कसको होला? कसको हो त? यो शिक्षकको हो है। कक्षा कोठामा हुन सक्ने सम्भावित द्वन्द्व व्यवस्थापनको मुख्य जिम्मेवारी कसको हो त? शिक्षकको हो। प्रमुख जिम्मेवारी पनि अब यो मुख्य जिम्मेवारी हैन, प्रमुख जिम्मेवारी शिक्षककै हुन्छ। हामीलाई कक्षा कोठा भनेको छ हैन, त्यसैले शिक्षककै हो। ल, कुनै विद्यालयको प्रधानाध्यापकले शिक्षक र कर्मचारीहरूको व्यावसायिक विकासका लागि स्रोतहरू उपलब्ध गराउँछन् र उनीहरूलाई नयाँ शिक्षण विधिहरू प्रयोग गर्न प्रोत्साहन गर्छन्। यो कुन प्रकारको नेतृत्व शैली अन्तर्गत पर्दछ भनेको छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, निर्देशनात्मक नेतृत्व, लेनदेन नेतृत्व। कस्तो होला? कस्तो हो त? यो निर्देशनात्मक नेतृत्व हो है, निर्देशनात्मक नेतृत्व। ल, प्रश्न नम्बर 9, सिकाइको कुन सिद्धान्तले अवलोकन र अनुकरणलाई मुख्य मान्छ भनेको छ? शास्त्रीय सम्बन्धन, क्रियात्मक सम्बन्धन, सामाजिक सिकाइ, अन्तर्दृष्टि सिकाइ। कुन होला? कुन हो त? सामाजिक सिकाइ हो। सोसल लर्निङ थ्योरी हो यो हैन, अवलोकन र अनुकरणलाई मुख्य मान्छ है। ल, सिकाइको पठार भन्नाले के जनाउँछ? सिकाइको गति तीव्र हुनु, सिकाइको गतिमा कुनै पनि प्रगति नदेखिनु, सिकाइको गतिमा तीव्र गिरावट आउनु, सिकाइको प्रक्रियामा नयाँ विषयवस्तु थपिनु। सिकाइको पठार भन्नाले के जनाउँछ? के जनाउँछ त सिकाइको पठार भन्नाले? यसले सिकाइको गतिमा कुनै प्रगति नदेखिनु, सिकाइको गतिमा कुनै प्रगति नदेखिनु हैन। यो सिकाइको पठार भन्नाले सिकाइको गतिमा कुनै पनि प्रगति नदेखिनु जनाउँछ यसले है। ल, सकारात्मक पुनर्बलको उदाहरण कुन हो? पोजिटिभ रेइन्फोर्समेन्ट भनेको छ राम्रो काम गरे बापत विद्यार्थीलाई प्रशंसा गर्नु, गल्ती गरे बापत सजाय दिनु, मन नपरेको काम गर्नबाट छुट दिनु, विद्यार्थीको अनुपस्थितिमा गृह कार्य छुट दिनु। सकारात्मक पुनर्बलको उदाहरण कुन हो?
सकारात्मक पुनर्बलको उदाहरण हो पोजिटिभ रेइन्फोर्समेन्ट हो। भनेको राम्रो काम गरे बापत विद्यार्थीलाई प्रशंसा गर्नु, विद्यार्थीलाई के गर्नु त? प्रशंसा गर्नु हो। ल, विद्यालय सुधार योजना निर्माणको पहिलो चरण कुन हो? योजना कार्यान्वयन, अनुगमन र मूल्याङ्कन, वर्तमान अवस्थाको विश्लेषण, लक्ष्य निर्धारण। विद्यालय सुधार योजना निर्माणको पहिलो चरण कुन होला? पहिलो चरण कुन हो त? वर्तमान अवस्थाको विश्लेषण हो है। वर्तमान अवस्थाको विश्लेषण के हो त? पहिलो चरण हो यो, पहिलो चरण। ल, तलको मध्ये कुन पक्षले गुणस्तरीय शिक्षालाई प्रत्यक्ष रूपमा प्रभावित गर्दैन? शैक्षिक वातावरण, पाठ्यक्रमको सान्दर्भिकता, अभिभावकको आर्थिक अवस्था, शिक्षण विधि। के होला यस प्रश्नको सही उत्तर? यो अभिभावकको आर्थिक अवस्था हो। यसले प्रभावित पार्दैन, प्रभाव पार्दैन हैन, यो अप्रत्यक्ष मात्र हो कि यो अभिभावकको आर्थिक अवस्थाले प्रभाव पार्दैन गुणस्तरीय शिक्षालाई। ल, तपाईँ एक शिक्षक हुनुहुन्छ र कक्षामा विद्यार्थीहरूले सिकाइमा ध्यान दिन सकेका छैनन्। शिक्षा मनोविज्ञानको कुन सिद्धान्त प्रयोग गरेर तपाईँ उनीहरूलाई प्रेरित गर्न सक्नुहुन्छ? पुरस्कार र दण्डको सिद्धान्त, सामाजिक सिकाइको सिद्धान्त, आवश्यकताको सिद्धान्त, संज्ञानात्मक सिद्धान्त। कसरी प्रेरित गर्न सक्नुहुन्छ त उनीहरूलाई? कसरी प्रेरित गर्न सक्नुहुन्छ? सामाजिक सिकाइको सिद्धान्त, सामाजिक सिकाइको सिद्धान्तबाट, सोसल लर्निङ थ्योरीबाट यो चाहिँ के गर्न सक्नुहुन्छ? प्रयोग गरेर उनीहरूलाई प्रेरित गर्न सक्नुहुन्छ हो। ल, प्रश्न नम्बर 15 हेरौँ। शैक्षिक पेसागत दक्षता विकास अन्तर्गत शिक्षकको मुख्य जिम्मेवारी के हो? कक्षा कोठामा पाठ्यक्रममा भएका विषयवस्तु शिक्षण गर्नु, शैक्षिक सामग्रीको व्यवस्थापन गर्नु, शिक्षण सिपमा निरन्तर सुधार गर्नु, विद्यार्थीहरूलाई परीक्षाको तयारी मात्र गराउनु। के होला? के होला यस प्रश्नको सही उत्तर? शिक्षण सिपमा निरन्तर सुधार गर्नु है। शिक्षण सिपमा निरन्तर सुधार गर्नु यो मुख्य जिम्मेवारी हो। यो के हो त? मुख्य जिम्मेवारी हो शिक्षण सिपमा निरन्तर सुधार गर्नु। ल, प्रश्न नम्बर 16 मा जाउँ।